चिकन मोमो, झोल मोमो, chicken chowmein, chicken chilli, chicken biryani, एभरेस्टमा पाइने आइटमहरू हेर्नुहोस्। हेर्नुहोस्, अहिलेसम्म अब बन्द हुने बेला भइसक्यो, अहिलेसम्म यहाँ भिडभाड नै छ। सामान छैन भनिरहेको छ, तर पनि भिडभाड नै भयो भएर यहाँ हो। ल जाऊ। हेर्नुहोस्, यो क्रोएसियाको जाग्रेब राजधानी स्थित Everest fast food and Asian fusion झोल मोमो पनि पाइन्छ यहाँ, चाउमिन, अनेक किसिमका नेपाली परिकारका चटपटदेखि लिएर अनेक किसिमका नेपाली परिकारहरू यहाँ पाइन्छ। यो ठ्याक्कै जाग्रेबको घोडे पार्कदेखि तल अन्डरग्राउन्डको जुन मार्केट छ त्यहाँ रहेको छ एभरेस्ट मोमो, एभरेस्ट रेस्टुरेन्ट भन्छ। यहाँलाई हेर्नुहोस्, नेपालीहरूको भिडभाड लागेको छ यहाँ खानको लागि, नेपाली टेस्ट स्वादको टेस्ट लिनुको लागि।
त्यो बल्लाउँछ
यहाँ पाइने चिजहरूलाई हेर्नुहोस्, यहाँ Thai chicken fried rice, poke bowl, veggie, panipuri देखि लिएर चटपट, चिकन मोमो। म भित्र जान्छु। ल हेर्नुहोस्, यहाँ कति भिडभाड छ, बाहिर पनि त्यस्तै, भित्र पनि भिडभाड देखिएको छ।
बियर त यहाँ पाइहाल्यो नि, बियर जति पनि छ।
यो नेपाली
पानीपुरी मात्रै लैजान्छ।
पानीपुरी चटपट पनि खाइरहनु भएको छ यहाँ साथीहरू। यहाँ चटपट, पानीपुरी, मोमो आदि किसिमका सबै किसिमका सामग्रीहरू यहाँ पाइन्छ।
पानीपुरी र चटपट 10 मिनट। बियर सँगै लाने नि।
हेर्नुहोस्, हामीले नेपाली रेस्टुरेन्ट एभरेस्ट रेस्टुरेन्टमा हामीले के खाँदैछौँ त? थुक्पा नेपाली टेस्टको होइन, मोमो चाहिँ सकिएछ होइन, मोमो सकिएछ, हामीले थुक्पा खाँदैछौँ।
नेपाली। दामी स्वादको छ है भाइ, आउनु एभरेस्ट होइन, होटल नेपाली।
दामी छ होइन स्वाद? एभरेस्ट Restaurant, Everest restaurant.
पुरा स्वादिलो हुन्छ।
हड्डी छ के?
काँडा हुन्छ नि, हड्डी हुन्छ।
यो के हो त? आलु हो, आलु हो यो।
माछा छ, माछाको खिर हो सबै, माछामा हड्डी छ।
माछाको हड्डी हुन्न के, काँडा हुन्छ यार।
माछाको हड्डी हुँदैन।
हड्डी नभएको कि कुरो गरेको
कुरो त्यस्तो हो। रामकुमार लाज मानेर बाहिर बसेको के अरे? ओ रामकुमार, के अरे लाज माने यस्तो?
अस्ति
यहाँ छ यत्रो बस्ने ठाउँ।
शीतल बनाउनु लगेको नि।
शीतल?
भाइ भात खानु।
छ्याङ त मलाई राखेन एक गिलास फेरि।
हो।
ल भात न।
खट्टै मिठो गुलियो
म त कुन चाहिँ खानु पर्यो?
शीतल छ त बाहिर।
भात भात।
त्यो छ्याङ भने बनिसक्यो?
ले अघि खाएको कस्तो गुलियो खट्टै।
हिजो राति
एक दुई दिनमै बन्छ।
कति छिटो बन्दो रहेछ त्यो?
एसीमा राखेर नि।
हँ?
ए हिटरमा भयो भाइ मलाई काम।
न अलिकति दाल थाप्नु।
होइन।
हिटरमा राखे भएर छिटो भयो हो। त्योभन्दा त ऊ ग्यासमा उमालिदियो भने झन् छिटो हुन्छ होला माछा।
ल बास।
न न।
बास।
हिटर जस्तो गऱ्यो।
कुजा अब लगभग सबै केटाहरू अब भात खानु सक्दैन, सबैले सेवा गरिसकेको छ।
त्यसैले अलिकति खान्छु भन्दैछ, दिनु पऱ्यो।
त्यसैले अलि दबाएर हाल्नुपर्छ फेरि अहिले पछि म खान्थ्यो यार भन्छ फेरि।
तपाईँहरू यहाँ जागिर गएको मान्छे यार, 12-1 बजीतिर आउनुहुन्छ यार।
बिजोग भयो बिचरा।
त्यहाँबाट 12 बजी त त्यो 11:30 12 बजी आउनु निक्लिनु भयो होला।
मैले पत्याएकै थिइनँ यार।
चिसो छ नि।
आउँछ भनेर?
कहाँ पता नत्र खाना बनाइहाल्थेँ नि त नि।
होइन, हामीले पनि पत्याएको थिएनौँ नि, अनि हामीले त पत्याएको थिएनौँ, अब तिमीहरूले कसरी पत्याउनु त यार?
नत्र खाना बनाइहाल्थेँ नि होइन सर?
आउँछ भनेर आशै थिएन नि।
पुरा ब्यागमा बुरुस मन्जन हालेर गएको मान्छे।
मेरो हामीले त झन् आज नै आइपुग्दैन भनेर सोचिरहेको।
नत्र कमाउने खाने फाल्ने थिएन।
सुन्नुभयो, ब्यागमा बुरुस मन्जन हालेर गएको मान्छे कसरी पत्याउनु त नि जे आउँछ भनेर?
हामीले खाना नै झन् फ्याल्यो नि त।
सोपिङ पनि त्यही हिसाबले गरेर हामीले।
यहाँ केटाले उसको मोबाइल स्विच अफ भएछ, त्यहाँदेखि फोन गर्छ, म त अघि रुममा आएको छु।
कसले? अनिसले?
होइन, अर्को साथीहरूले।
कोब्रा जाने हो?
नजाने।
कति टाढो छ? आऊ भनिरहेको छ केटाहरूले।
के?
अब कहीँ पनि गइँदैन, बरु त्यहाँ उता टोल्नेले सिधा ल्याएर मादा चोकको यहाँ गएर कुखुरा एउटा खाइदिन्छु।
अब यहाँ समुद्र समुद्र भयो भए अलिक नजिक भयो भए त्यो घुम्न जान्थ्यो। अब अरू कहीँ केही छैन यहाँ।
Hello hello, happy Christmas from Croatia, Europe. भातको डिपार्टमा हाम्रो सत्य, मासुको डिपार्टमा हाम्रो रामकुमार, दालको डिपार्टमा को छ?
दालको डिब्बामा
दुइटै हो, दुइटै हो।
दुइटै हो, मासु र दाल दुइटै हो।
रामकुमार सर दुइटैमा।
हाम्रो फोनमा बिजी हाम्रो आइमान भाइ र
बुद्ध सिंह।
बुद्ध लामा हाम्रो फोनमा छ। हाम्रो मगर भाइ आउनुभयो भर्खर, ऊ त्यहाँबाट प्रवेश गर्दै हुनुहुन्छ ढोकाबाट।
ओ भयो, मलाई दिनु
बल्ल बल्ल छिर्यो नि ढोकाबाट उहाँलाई,
दाइ, सबैलाई हालिदिनु न, कहाँ मलाई मात्रै हालेको नि?
बल्ल बल्ल छिर्यो ढोकाबाट नि, बल्ल बल्ल छिर्यो ढोकाबाट।
हालिदिएको नि।
त्यो कौली सौली हालिदिनु एउटा।
काउली सोली सबैलाई।
के हो, माछामा काउली पनि बनायो हो?
सबै आज खिर हो।
ए भाइ हो, खिर हो।
अलि हालिदिउँ भाइ, माल उठाउँछु भन्छ हो।
अनि बाबु भाँडामा
ल है ल है,
फेरि अप्ठ्यारो हुन्छ कि त्यो तातो हुन्छ कि
तातो हुन्छ होला त्यो कुकरमा त अप्ठ्यारो हुन्छ त सबै।
खानु खा यार।
छ त प्लेट यार।
दाइ त्यो दालमा पनि छ है।
झोल झोल झोल।
सुखन्दसै दुखन्दसै एला मिनी मिग्ली तैनाला।
भयो भयो भयो,
दाल छ।
बब्बल भयो यार,
दाल छ।
बबाल छ, बबाल छ।
बब्बल छ।
ल ह्याप्पी क्रिसमस। ए यो चाड होइन, यहाँको मुख्य चाड।
फर्स्टचोटि खाएको खाना
ओहो, फर्स्टचोटि मुखमा पऱ्यो अन्न,
भयो दाल।
अनि
बर्बाद भयो। आज भात खुवाइदिनु पऱ्यो त्यसो भए।
यहाँको खाना अनि
हाम्रो आज भात खुवाइदिनु पऱ्यो होइन, पहिलोचोटि अन्न खाऊ।
यहाँको खाना खासै मिठो थिएन त, नेपाली खाना भनेपछि त खतरा हुँदो
तर खुवाइदिने हो।
को खाइ को खाइ को खाइ हाम गर्न पर्ने भयो।
रहेछ।
ल भाइ हो।
ल दाइ यहाँ
बस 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 बस, अहिले किन यार?
यल्ला यल्ला हबिबी, यल्ला यल्ला हबिबी, ताल ताल
भाइ अलिक
माछा छ त यार,
यल्ला यल्ला भयो भयो,
ल
माछा छ त दालमा त।
सबै भात पनि माछा, चुन पनि माछा, तरकारी पनि माछा, माछाको खिर हो।
माछाको खिर रे। ल माछाको खिर कस्तो हुँदो रहेछ त यहाँको?
भरे जस्तो भयो।
माछाको खिर तपाईँहरूले खानु भएन? हामीले माछाको खिर बनाएर खाइयो है।
खतरै हुँदो रहेछ यार।
सब्जी पनि माछा।
हेलो सम्धि।
कस्तो छ माछा खिर सक्थे?
हेलो, एकदम दामी।
बबालै छ नि, एकदमै मिठो।
बबालै छ।
शक्तिलाई महाशक्ति दिने जस्तो छ।
हो,
गुरुङ सरले फेरि आज
ल
कहाँ हो?
यस्तो बबाल बनाउनु भयो।
ल है, ठिक छ, खाउँ चाहिँ लागे होइन।
तपाईँको भाँडो किन्न पर्ने भयो कि यो सानो हुँदैछ भाँडो?
अलिक सानो।
भन्नु भाँडो सानो भयो।
माछा। This is the fish.
आमा।
ल
उहाँलाई बिर्सिनु हुँदैन साथी नि यार।
ल ल सम्धि, अहिले फोन गर्न आएपछि
मेरो भाग चाहिँ यो
तिमीले तिमीले हालो हालो भयो भने होइन।
है।
खाइयो। प्याज कता भाजिन लाग्थ्यो यार?
प्याज हाम्रो रामकुमार सरले खै।
कस्तो हुँदो रहेछ टेस्ट?
खानु अन्त खानु, तपाईँले चिसो भयो।
ल म खाइदिइहालेँ, खाइदिएँ अब।
ट्याक्कै खानु।
खैसो टाउको खाँदैछ धेरै।
टाउको खोलेर आउनुपर्ने यार।
यसमा भयो अब त खाली भएछ।
माछाको खिर।
आज कहाँ टाउको पाउँछ त हौ? आज पसल बन्द हुन्छ होला नि। आज बन्द हुन्छ, आज इन्जोय गर्छ।